कुन्साङ काकाका कथा।
कुन्साङ काकाका कथा।
बुलबुल कम्युनिकेसनको प्रस्तुति युट्युब च्यानल श्रुति सम्वेगमा खगेन्द्र संग्रौलाद्वारा लिखित कथाहरूको वाचन श्रृंखला। अच्युत घिमिरेको वाचन।
कुन्साङ काकाका कथा।
कुन्साङ काकाका कथा। प्रस्तुत छ खगेन्द्र संग्रौलाको कथा, शीर्षक
भोटो।
भस्मभूषिताङ्गन शिव भस्मभूषिताङ्गन शिव भस्मभूषित भस्मभूषिताङ्गन शिव भस्मभूषित।
विरल संयोगले बरपिपल चौतारीमा त्यो दुईको भेट भयो, फिस्टे किसान र घुमक्कड बाबाको। दिन ढल्न ढल्न लागेको साँझको बेला पश्चिम डाँडापारी लुक्न लागेको घामका थकित मलिन किरणहरूको आभा डाँडा उतातिर आकाशमा झुन्डिएको थियो। किसान बाबु बाजेका पालादेखिका मुखियाको खेत जोतेर घर फर्कँदै थियो। घुमक्कड बाबा आफ्नो घुमघामको नित्यक्रममा त्यहाँ आइलागेको थियो। दुवैले अन्जुली थापेर ढुङ्गेधाराको सङ्लो पानी घटघट पिए र खरिएका आँतलाई शीतल हावाले त्राण दिन चौतारीको सियालमा बसे र हँ, त्यो त साह्रै पुरानो भएछ नि, तीक्ष्ण दृष्टिले अवलोकन गरेर किसानको भोटो देखाउँदै घुमक्कड बाबाले भन्यो। हो, यो भयो, किसानले सहज ढङ्गले जवाफ दियो। अनि पराई घुमक्कडले छापामार शैलीमा झम्टा मारेर खोस्ला कि झैँ गरी उसले आफ्नो भोटो अठ्यायो। त्यो फुकाउ र मिल्काउ, व्यङ्ग्य मुद्रामा मुसु मुसु हाँस्दै घुमक्कडले भन्यो अनि झोलाबाट नयाँ कमिज झिकेर देखायो। यी मसँग यो छ। किसानको अनुहारमा हठात दुई थरी भावना प्रकट भए, एउटा डरको भावना, अर्को प्रलोभनको भावना। नाइ, उत्तर्सिएको स्वरमा उसले भन्यो, म यो फाल्दिनँ तैपनि। यसो भन्दै उसले दाहिने हातले थोत्रो भोटो अठ्यायो र नयाँ कमिज लिने मनसुबाले देब्रे हात लम्कायो। घुमक्कडले दिगमिग भरिएका आँखाले किसानको भोटो हेऱ्यो र जोडले नाक अठ्यायो। बाबु, भन त तिमीलाई त्यो गनाउँदैन? दत्त कुरा पनि, यो मलाई कहाँ गनाउँछ? तर भाइ, मलाई त त्यो ह्वास्सै गनायो। किसानको भोटो छन पनि हरिबिजोगकै थियो, फाटेर चिरा चिरा परेको, मयलका माम्री जमेको, जुम्राका ढाडी बाहिरै रग रग हिँडिरहेका देखिने। उसो त त्यो भोटो पनि आजको कहाँ हो र, त्यो थियो खासमा उहिल्यै जिजुबाजेका पालाको। हो, सही थाप्दै किसानले भन्यो, यो खसोखास जिजुबाजेका पालाको हो। यसले मेरो जिजुको आङ ढाक्यो अनि बाजेको आङ ढाक्यो अनि त्यसपछि मेरा बाको आङ अनि अहिले मेरो अनि मेरो सेखपछि। त्यो त साह्रै पुरानो भएछ भाइ। अँ त नि, यो भयो। त्यसैले त म भन्दैछु त्यो फुकाउ र मिल्काउ। अनि यो घुमक्कडले नयाँ सुकिलो र सुन्दर कमिज माथि उठायो। हावाका चञ्चल तरङ्गहरूको तालमा कमिज बडो रहर लाग्दो गरी फिर फिर हलियो। फेरि पनि एक हातले भोटो अठ्याएर अर्को हात लम्काउँदै किसानले भन्यो, नाइ नाइ, यो मेरा पुर्खाले मलाई छाडी गएको चिनो हो, मायाको चिनो, श्रद्धाको चिनो, संस्कारको श्रृङ्खलामा उनिएर आएको अनमोल चिनो। त्यो फुकाउ र मिल्काउ, अलि कठोर स्वरमा घुमक्कडले वचन दोहोऱ्यायो अनि किलकिलेसम्म हुलुक्क आइसकेको बमनको फोरा रोक्न बल गरे चाहिँ गरी उसले झन् जोडले नाक अठ्यायो। नाइ नाइ, मैले पुर्खाको बिँडो थाम्नु छ। भोटोबाट रजनीगन्धाको बास्ना सुँघेझैँ गरी किसानले भन्यो, यो मेरो आस्थाको चिनो हो, यो मेरो आशाको त्यान्द्रो हो, यो मेरो धर्मको निशानी हो अनि यो मेरो कर्मको फल, मेरो संस्कारको मुहान। यो मेरो, यो सब झुट हो, त्यो सब भ्रम हो। स्वर उचालेर घुमक्कडले कटाक्ष गर्यो, सुन बाबु, यो सब तेरो चार पुस्ते मूर्खताको दसी हो। मान्छे त जब्बर जस्तो पो छ बा। छक्क पर्दै किसान मलिनो स्वरमा झन्डै आफैले मात्र सुन्ने गरी फतफतायो अनि स्वरमा स्वाभिमानको धेरै पाइन भरेर उसले थान थाप्ने शैलीमा भन्यो, खुब बाटो भएर कुरा गरिस् नि, भन त आखिर तँ को होस्? म एक साधारण मानिस हुँ, जगतको उल्टो रीत हेर्दै चराचर जगतमा घुमिरहने एक अविरल यात्री। हँ, तँ त खुब जान्ने हुन खोज्दो रहेछस् नि। म धेरै कुरा जान्दिनँ भाइ, तैपनि एउटा कुरा भने मलाई यकिन थाहा छ। के? त्यो जडाउरी भोटो तेरो भ्रमको जडाउरी पन्तुरो हो। यति भनेर यात्री चट्याङसरी गर्ज्यो, मूर्ख, फुकार फाल्तु, तेरो खिया लागेको मूर्खता। सुस्त सुस्त चलिरहेको हावामा सुकिलो मुलायम चमकदार कमिज फिरफिर फिरफिर हलियो। किसानले एक हातले भोटो अठ्याएको अठ्याई अर्को हात लम्कायो उसको एउटा हात त्रासले कामिरहेको थियो, अर्को हात लोभले व्याकुल भएको थियो। जा सनक्क नुवा अनि त्यो फाल र यो लगा। किसान कर्तव्यपरायण चेलो चाहिँ तल धारामा खुत्रुक्क ओर्ल्यो। उसले छेउैको चिल्लो ढुङ्गो सनक्क पखाल्यो र बडो मायालु आमाले कलिलो सन्तानलाई ममतामयी भावले जतनले राखे झैँ भोटो थपक्क त्यहाँ राख्यो। भोटोमा एक टकले हेर्दै उसले जिउ हत्तपत्त भिजायो र मानौ कतै अलप पो भइहाल्ला कि भन्ने भयले उसले भोटो बिजुलीको चालमा फेरि लगाइहाल्यो। पहिले त्यो फाल अनि यो लाउलास्। नाक चेप्र्याउँदै घुमक्कडले उही अडान दोहोऱ्यायो। बाबा, म यो यसैमाथि लगाउन पाऊँ। लोभी हात पसारेको पसारे किसानले करुण भाकामा पुकारा गर्यो। नयाँ कमिज हावामा तुन्द्रुङ्ग झुन्डेको छ। हावाका स्वस्थ तरङ्गहरूसँगै त्यो बडो मनमुग्धकारी तालले सुस्त सुस्त नाचिरहेछ। त्रसित किसान हात उता बढाउने आँट गर्न सक्दैन। तिर्खालु भए ठाउँमा धाई धाइकन खोलो आफै आउने होइन। न न, म यसैमाथि खप्ट्याएर लाउँछु बाबा। मेरो सेकपछि मेरो छोरोले यो लाओस् भन्ने मेरो कत्रो धोको छ। त मूर्ख होस्, सिनोमा सुगन्ध हुन्छ भन्ठान्ने त जबर स्वाट होस्। घुमक्कड बाबाका आँखामा हठात आगो जस्तो केही चिज दनदनी बल्न थाल्यो। उसले झम्टेर आफ्नो परमप्रिय भोटो धुजा धुजा पो पार्ला कि भन्ने भयले भित्रभित्रै कामदै किसानले आफ्ना गङ्गटी हातले भोटो बेसमारी अठ्यायो। हुन पनि उसको भोटो उसको संस्कारबाट मरिगए नछुट्टिने अमूल्य जिनिस थियो। भोटो उसको जिन्दगीको मूल रूप जस्तो थियो र ऊ थियो केवल भोटोको लाचार छाया जस्तो। बिहामा उसले गतिले दौरा सुरुवाल लगाएको हो, तर जग्गेमा बस्दाखेरि पनि उसको सुकिलो दौराभित्र मैल माम्री परेको त्यो भोटो उसको छालामा किर्नोसरी टाँसिएकै थियो। ऊ दसैँ पछि औकात अनुसारका एक जोर नयाँ लुगा हाल्थ्यो, तर नयाँ लुगामुनि त्यो भोटो एक रत्ती डेग नचलिकन टाँसिएको टाँसिएकै रहिरह्यो। मिच्दा, निचोर्दा, झड्कार्दा फाट्ला भनेर उसले त्यो भोटो कहिल्यै धोएन। सिङ्गौरामा झुन्ड्याउँदा हराइ पो हाल्ला कि भनेर उसले सुत्दाखेरि पनि त्यो भोटो कहिल्यै फुकाएन। त्यत्रो प्रेमले, त्यत्रो हिफाजतले, त्यत्रो मोहले त्यसरी जोगाइराखेको भोटो फुकाएर अहिले उसले कसरी मुल्काउनु?
आङ्गन शिव भस्मभूषिताङ्गन शिव भस्मभूषिताङ्गन शिव
नाइ नाइ, जिद्दी गर्दै उसले भन्यो, यो पुर्खाको बिँडो थाम्ने नासो हो, गए बरु मेरो ज्यानै जाला, म यो फाल्दिनँ। उसो भए मूर्ख, त नयाँ कमिज नलाउने भइस होइन त? बाबा, म लाउँछु, यसैमाथि खप्ट्याएर लाउँछु। किसानले एक हातले भोटो अठ्याएको अठ्याई अर्को हात अघि सारेर कमिज छुन छुन खोज्यो। महादेवले सोधेछन्, ए सुँगुर, त स्वर्ग जान्छस्? प्रचण्ड घृणाले अनुहार विकृत पार्दै घुमक्कडले एउटा प्रचलित किस्सा सुनायो। सुँगुरको पालो भनेछ जान्न प्रभु, मलाई यो नर्कै प्यारो छ, बुझिस् गोबर, त त्यही सुँगुर होस्। यति भनेर घुमक्कड बाबाले किसानलाई गर्दनी लगाएर चित खुवायो अनि पछि फर्किँदै नफर्किकन आँधीको चालमा उसले आफ्नो बाटो ततायो।
आङ्गन शिव भस्मभूषिताङ्गन शिव गलामाला
यता पाहा चाहिँ भुइँमा पछारिएको किसान हेरेको हेरे भयो। पछि, धेरै पछि त्यस भोटोधारी किसानको छिमेकी मुखियासँग भयङ्कर भिडन्त पर्यो। किसानको मुखियाका लङ्गौटी जत्रो बारी थियो। बारीका पाटाको साँध मुखियाको अजङ्गको बारीसँग जोडिएको थियो। मुखियाले उसका पाटामा साँधको एक बित्ता जति माटो मिचेछ अनि पर्यो तिनको घोर घमासान लगड्याम। मुखिया भीमसेन सरी ठूलो र बलियो थियो। किसान थियो जिउको फिस्टे र बलको ख्याउटे। भीमसेनले फिस्टेलाई जुरुक्क उचालेर घ्याच्च थचार्यो अनि उसले उसको डडेल्नामा लोहरा जस्ता मुड्की बेसरी बजार्यो अनि नङ्ग्रा र दाँतले झम्टेरेर चिथोरेर उसले उसको भोटो धुजा धुजा पार्यो। हारेर हिलामा मिल्किएको फिस्टे पीडाले तडपिँदै उठ्यो। दुखाइ मत्तर भएपछि आतंकित मुद्रामा हेर्दा त ऊ के देख्छ? मेरी आमा, उसका आँखाको नानीसरी प्यारो चिज अब केही बाँकी छैन। डोरीमा टाँगेका धजा झैँ भोटाका त्यान्द्रा उसको जिउबाट झुन्डिएका छन्। अगाडि पनि, पछाडि पनि, ओल्टोमा पनि, कोल्टोमा पनि धजै धजा तुन्द्रुङ्ग छन्। उही बरपिपल चौतारीमा बसेर टनाटन आँसु भरिएका विक्षिप्त दृष्टिले उसले भोटो हेऱ्यो। ए भगवान, आज भोटो सर्वनाश भयो र उसको सत्र संस्कार कर्तव्य र धर्म सबै त्यसैसँग नाश भए। यसो हेर्छ, टाल्ने तुन्ने ठाउँ कतै बाँकी छैन। धुजा धुजा भएका धजा रगत पच्छे भएका छन्। फिस्टेका चारवटा सन्तान भोक र विस्याहारले मरेका थिए। आखिर बाबुको मन न हो। सन्तान मर्दा ऊ बलिन्द्र धारा आँसु बगाउँदै डाकको छोडेर रोएको थियो। तर ती चारैवटा सन्तान मर्दाखेरिको पीडा र वेदना चित्तमा एकमुष्ट कुडिलो परेर उर्लिँदा जति ताप र औडाहा हुन्छ, उसलाई अहिले त्योभन्दा कता हो कता धेरै ताप र औडाहा भयो। सत्यानाश भयो, सब सकियो। पुर्खाको बिडो थाम्ने अनमोलको भोटो अब इतिश्री भयो। फिस्टेले दुई हातले भोटो आँखा सामु उचालेर बेचैन नजरले टुवा परेर हेऱ्यो। मानौ धुजा धुजा भएको त्यो भोटो एउटा ऐना हो र ऊ त्यस ऐनामा आफ्नो आत्माको सत टगेको नालायक स्वरूप हेरिरहेछ। हेर्दा हेर्दै भोटो उसका थरथर कामिरहेका हातबाट भुइँमा खस्यो अनि उसका शोकाकुल आँखाबाट आँसुका थोपा जडाउरी भोटामा तप्प तप्प खसे। निकै बेर उदास र हताश भएर एक टकले भोटातिर टोलाएपछि मरेको मुख लाएर ऊ एकदमै सुस्त चालले उठ्यो अनि भोटाको अन्तिम दर्शन गर्दै उसले लामो हैरानीमय सुस्केर हाल्यो र नाङ्गो रगतपच्छे आङ लिएर घुमक्कड बाबाका झिर जस्ता वचन सम्झिँदै नयाँ लुगा खोज्न ऊ अविदित बाटोतिर लाग्यो। पहिले सुस्त सुस्त अनि क्रमशः छिटो छिटो छिटो, एकदम छिटो।
बुलबुल कम्युनिकेसनको युट्युब च्यानलमा अहिले तपाईँले सुन्नुभयो खगेन्द्र संग्रौलाको कथा। शीर्षक थियो
भोटो।
कुन्साङ काकाका कथा श्रृङ्खलामा आजको कथा वाचन कस्तो लाग्यो? खगेन्द्र संग्रौलाको अरू कथा सुन्नको लागि यसै च्यानलको प्लेलिस्टमा जानुहोला। कथा उपन्यास सुनिरहनका लागि सब्सक्राइब गर्नुहोस् बुलबुल कम्युनिकेसन।